मागिराख्नु पर्दैन, सिधै हान। बीबीसीले खोल्यो आइजिपी खापुङको डरलाग्दो पोल।
कसले वर्षायो स्कुले विद्यार्थीको टाउकोमा गोली? बीबीसीको विशेष खुलासा।
Nepal, September 8, 2025. On the streets of Kathmandu,
मलाई अझै लाग्दैन कि ऊ गयो। मेरो मनमा ऊ अझै स्कुलकै पोसाकमा छ। ऊ झोला हल्लाउँदै घर फर्कनेछ। दर्शकवृन्द, यी शब्द हुन् 17 वर्षीय श्रीयम चौलागाईकी आमा गङ्गा कार्कीका, जो आज पनि आफ्नो छोराको बाटो हेरेर बसिरहेकी छिन्। तर विडम्बना, श्रीयम अब कहिल्यै फर्कने छैन। गत भदौ 23 गते काठमाडौँको सडकमा शान्तिपूर्ण रूपमा घर फर्किँदै गर्दा राज्यको बन्दुकले उनको टाउको चिप्लेको थियो। नेपालको इतिहासमै राज्यले आफ्नै युवा पुस्तालाई शत्रु जस्तो व्यवहार गरेको त्यो कालो दिन, अर्थात् भदौ 23 र 24 गतेको जेन्जी आन्दोलन, जहाँ 77 जना नेपालीले ज्यान गुमाए। सरकार ढल्यो, नयाँ प्रधानमन्त्री आए, तर न्याय अझै आएन।
जेन्जी आन्दोलनमा 19 जनाको ज्यान लिने, गोली चलाउन आदेश दिने पिटर वान।
बल प्रयोग गर्ने पहिलो आदेश पिटर वान कल साइनका उच्चतम अधिकारीबाट आएको थियो।
कर्फ्यू लागिसकेको छ। आदेश माग गरिराख्नु पर्दैन, आवश्यक बल प्रयोग गर्ने।
6 महिनापछि बीबीसीको खुलासा, आइजिपी चन्द्र कुबेर खापुङले आदेश दिए, प्रहरीले जेन्जीमाथि गोली बर्सायो।
यसपटकको रिस नियन्त्रण गर्नै नसकिने बन्छ।
हस्पिटलमा उसलाई लगेको मैले खुब भिडियो देखाएको छु, तर पनि मैले बेलुकासम्म मेरो छोरा गयो भनेर पनि मैले पत्ता लगाउन नसकेँ। कति हस्पिटल धाएँ होइन, उसको त्यो के गल्ती थियो त्यसरी जथाभावी गोली हान्नु होइन? त्यो जसले गोली हानेको छन् नि उनीहरूले कम्मर पनि हालिदिएको भए हाम्रो बच्चा हामी बचाउन सक्थ्यौँ कि सक्थेनौँ? एउटा अपाङ्ग भए नि हाम्रो बच्चा छ, छोरा छ, एउटा मात्रै छोरा, कसरी हुर्काएर राखेको थियो? जिन्दगी एक थप्पड नहानेको बच्चालाई त्यसरी मारिदिनु के गल्ती थियो मेरो बच्चाको? के गल्ती थियो? उसले राम्रोसँग दुई गाँस खाना पनि खान पाएको छैन। मामु मामु भने अब उसको एक शब्द मामु म कसरी सुनौँ, कसरी सुनौँ उसको मामु शब्द
कारबाहीमा अगाडि अरू भ्रष्टाचार यो मुद्दा पछि हो, कारबाही योमा लानु पऱ्यो सुरु।
कसरी हुन्छ? तपाईँहरूले न्याय दिलाउनु पर्छ, न्याय दिलाउनु पर्छ। यिनै हत्याराहरूलाई एक एक गरेर मार्नुपर्छ, जहाँ जे गर्नुपर्छ हामी तयार छौँ के, तयार छौँ।
अहिले हामी सुनिल मात्र एक नम्बर हो क्या, एक लिडर भने अरू को छ यहाँ?
यो भिडियो हेरेपछि जिउ नै तातिरहेको छ। अहिले इन्टरनेटभरि भाइरल भइरहेको छ बीबीसीको यो डकुमेन्ट्री, जसले जेन्जी प्रोटेस्टको बारेमा ठुलो खुलासा गरेको छ। भदौ 23मा 19 युवामाथि चलेको गोलीको आदेश कसले दियो, त्यसको खुलासा यो डकुमेन्ट्रीभित्र छ। 23 गते पहिला आयो कि 24 गते पहिला आयो, त्यो पनि यही डकुमेन्ट्रीभित्र छ। 4000 भन्दा बढी भिडियो, गोप्य पुलिस रेडियो रेकर्ड र पीडित परिवारको बयान। 17 वर्षको श्रीयम स्कुल ड्रेसमै आन्दोलनमा गएका थिए, तर घर फर्किएनन्। यो केवल डकुमेन्ट्री मात्र होइन, यो हाम्रो पुस्ताको कथा हो। हामी रिसाउँछौँ, पोस्ट गर्छौँ, ट्रेन्ड पनि चलाउँछौँ, तर जब चुनाव आउँछ के हामी सचेत हुन्छौँ? यदि 19 जनाको ज्यान बिर्सिनु छैन भने यसपटक सोचेर भोट हालौँ, किनकि भविष्य अब हाम्रो हातमा छ।
छोडिदिउँ, के नै हो र, हाम्रो देश जहिले पनि यस्तै हो, यो नयाँ आएर नि के नै हुने हो र, हाम्रो के नै भएको छ र, हाम्रो परिवारमा केही परेको छैन, न हाम्रो घर जलेको छ, न हाम्रो घरको बच्चाहरू मरेका छन्, न केही भएको छ, आफ्नो बच्चाहरू त सेट छँदैछन्, अब किन उ गर्नु, हाम्रो न हाम्रो नि बच्चै छैनन् भनेर जब यस्तो कुरा गर्नुहुन्छ नि, त्यो भनेको तपाईँहरूले भएको यो बच्चाहरू यो शहीदहरूलाई अपमान गर्नु जस्तो हो के। ठिकै छ, तपाईँहरूले अब राम्रो कुरो शब्द बोल्न सक्नु हुँदैन भने नराम्रो शब्द बोलेर शहीदको अपमान नगरिदिनु होला। हिजो बीबीसीले त्यत्रो डकुमेन्ट्री छाप्यो, के सत्य हो र, के सबै कुरा सत्य हो र भन्नुहुन्छ। हो, सबै कुरा सत्य होइन, किनकि त्यहाँ केही कुरा छुटेको छ। त्यहाँ पुलिसलाई मात्र दोषी देखाएको छ, पुलिस मात्र दोषी होइन। त्यति बेला सत्तामा भएको जो टाउकोमा थियो नि टाउकेहरू हो, यिनीहरू दोषी हो, यिनीहरूले सबै कुराको जिम्मा लिनुपर्छ। गृहमन्त्रीदेखि लिएर तपाईँको प्रधानमन्त्रीदेखि लिएर सबैले। तर तपाईँहरू खालि पुलिसलाई मात्र दोषी देखाइरहनु भएको छ। पुलिस दोषी होला, पुलिसले ल आदेश पायो, आदेश पाउने बित्तिकै अब ड्याङ ड्याङ गोली हान्यो रे होइन, तर त्यो मात्र हेर्ने होइन। हामीले आदेश दिने मान्छे र आदेश लिने मान्छे सबैजना बराबर दोषी छन्। अनि तपाईँहरू कुरा गर्नुहुन्छ, भोलि गएर तपाईँहरूले यो मान्छेहरूलाई विश्वास गर्नुहुन्छ नि, कुन चाहिँ आधारमा? त्यति बेला के भयो, कसो भयो, त्यो टाउकीहरूले, त्यो पुराना सत्ताका काङ्ग्रेस एमालेहरूले त्यो पहिलाको आफ्नो एउटा स्ट्यान्ड लिन सक्दैनन्, आफ्नो देशमा भएको कुराको आफू अभिभावक भएर बसेको जस्तो मान्छेले त्यत्रो बच्चाहरू मार्दाखेरि त्यही राति उसले राजीनामा दिएनन्, ऊ अझै उ गरेर बस्यो, किनकि पहिला पहिलाको आन्दोलनमा नि मान्छे मार्दै हिँडिरहेको थियो नि, यो त्यही त होला नि, सेलाइहाल्छ भन्ने सोचे होलान्। तर यो पालिको धेरै फरक हो। यसपालि सत्ता पल्टेको छ। यसपालि सत्ता पल्टेको हामीले कोही मान्छेलाई जिताउन खोजे होइन। त्यहाँ बालेन रवि भनेर हर्क हाम्रो कुलमान भनेर मान्छे जिताएको होइन। यसपालि हामीले एउटा सत्ता परिवर्तन भएपछि देशलाई विकास गर्ने मान्छेलाई जिताउने हो। त्यही भएर नयाँ नयाँ जो हुनुहुन्छ जे हुनुहुन्छ उनीहरूलाई सपोर्ट गर्नु, पुरानालाई सपोर्ट गर्नुहुन्छ भने पाप लाग्छ तपाईँलाई। म सिधै भन्छु, पुराना पार्टीमा गएर पुराना पार्टीलाई समर्थन गर्ने मान्छेहरू जुन दिन हाम्रो आज भयो नि त्यही दिन भोलि तपाईँहरूको होस्। हार्दिक श्रद्धाञ्जली भनेर जय शहीद भन्न आउला हामी पनि, कि आ छोड्दे यस्तै हो हाम्रो भएको छैन भनिदिउँला हामी पनि, मनले नभने नि मुखले भनिदिउँला। यति छ तपाईँहरूलाई, आउनुहोस् गाली गर्नुहोस्, मतलब भएन मलाई। जय नेपाल। म कसैको कुराले दबिनेवाला छैन, म आफ्नो स्ट्यान्ड लिने मान्छे हो, सहीलाई सही गलतलाई गलत भन्न सक्ने मान्छे हो म। त्यति कुरा चाहिँ विचार गर्नुहोस्। म कसैको कुराले पछि हट्ने मान्छे होइन। म आफ्नो आवाज दबिन त मैले कसै कहिले केही कारणले गर्दा म आफ्नो आवाज दबाउनु दिन्न। म आफूलाई पर्दा त गर्छु भनेपछि त मेरो प्यारो भाइ, आफूभन्दा सानो भाइ, उसलाई यस्तो पर्दाखेरि चाहे जो सुकेले जे सुके भनोस्, अह म मेरो आवाज दबिन दिन्न, दब्न दिन्न पनि कसैको पनि। शहीद परिवार सबैजना एकजुट हौँ, तपाईँहरूको पीडा देखाम, त्यही भन्छु म। जय नेपाल।
बीबीसीले सबै प्रमाणसहित निकालेको भिडियोलाई भोलि केपी ओली र उसका समर्थनहरूले के भन्न सक्छन् भन्ने कुरा सबैलाई लागेको होला होइन। खासै केही फरक पर्दैन। उनीहरूले भन्न सक्ने भनेको एक दुईवटा कुरा हो। एउटा भनेको यो एआईबाट बनाएको भिडियो भन्न सक्छन्, अर्को भनेको यसमा विदेशी शक्तिको हस्तक्षेप भन्न सक्छन्। किन भन्दा अब यति भन्नु त जायजै हो नि त, 24 गते पछाडि बल्ल 23 गते आउँछ भन्नेले यति भन्नु नयाँ कुरो त होइन। अब यो जति पनि अझै पनि केपी बा अनि केपी नै हाम्रो भगवान हो भनेर ढोग्नेहरूलाई नि अब यिनीहरूको उपचार छैन। यिनीहरूलाई भनेको अब करेन्टै लाउनुपर्छ, त्यो दिए बाहेक केही उपाय छैन। होइन, लाज पनि कस्तो नलागेको भनेको यत्रो वर्षदेखि सत्ता सबै उसकै हातमा हुँदा पनि केही गर्न नसक्नेले फेरि कुन मुख देखाएर चाहिँ अहिले भोट माग्न गइरहेछ, अझै विकास गर्छु भनेर गइरहेछ। देशमा के भइरहेछ ऊ अनभिज्ञ छ, देशमा कतिजना मरिरहेछन् उसलाई थाहा नै छैन, मैले केही दिएकै छैन, मलाई थाहा नै छैन, देशको कमान्ड सम्हाल्ने मान्छेलाई केही थाहा छैन भने फेरि किन प्रधानमन्त्री बनाएर पठाउने, फेरि किन चुनावमा जिताएर पठाउने भन्ने कुरा चाहिँ झापाली जनताहरूले बुझ्नुपर्छ। सम्पूर्ण सजग नेपालीहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु जसले अहिले प्रश्न गरिरहनु भएको छ पुराना राजनीतिक दलका नेताहरूलाई र नयाँलाई समर्थन गरिरहनु भएको छ। तर अझै पनि केपी ओली नै भगवान हो, शेरबहादुर नै भगवान हो, अझै पनि प्रचण्ड नै भगवान हो भन्नेहरूलाई चाहिँ केही पनि भन्न सकिँदैन, राम राम मात्रै भन्न सकिन्छ। अन्तिममा यो भिडियो पनि मैले अपलोड गरिसकेपछि खिचेको है।
बीबीसीले हालेको त्यो नेपालको प्रोटेस्टको भिडियो कसले हेरिस्यो साथीहरू? हेरिसकेको छैन भने मैले यहाँ यसरी राखिदिएको छु, यसरी सर्च गरेर हेर्न सकिसिन्छ है। अनि यस्तो राइट टाइममा उनीहरूले यो भिडियो राखेको छ है। अनि यो चिजलाई चाहिँ हामीले ट्रेन्ड बनाउन एकदमै जरुरत छ क्या। लाइक यदि हामीले चाहिँ हाम्रो देशमा साँच्चीकै चेन्ज देख्न चाहन्छौँ भने चाहिँ त्यो भिडियो गरेर हेरिस्यो र है आफ्नो एउटा भोट खेर नफालिदिस्यो। अनि जतिजनाले नै सपोर्ट गरिराखेको छ नि स्टिल त्यो पुरानो नेताहरूलाई, my goodness, उनीहरू पनि एक प्रकारको चाहिँ देशद्रोही नै भन्न चाहन्छु के त्यो अवस्था हेरेर। अनि जति पनि यो न्युजहरू आएको छ कि नेपाल सरकारले त्यो डेटलाई नै गडबडी गर्न खोजिरहेको छ भनेर, my goodness, यत्रो धेरै अडियन्स नेपाली पुरै युथदेखिको लिएर सबैलाई थाहा भएको कुरा, आँखाको सामुन्ने भएको कुरालाई पनि उनीहरूले यस्तो झुटो बनाउन खोज्दो रहेछ। यति हो साथीहरू, गएर हेरिस्यो र है यो चिज चाहिँ ट्रेन्डमा आउनु एकदमै जरुरी छ जस्तो लाग्यो मलाई। सो यति प्रे गर्न चाहन्छु कि बीबीसीले जुन अहिले भिडियोहरू हालेको छ नि त्यो लाइफ टाइम डिलिट नहोस् युट्युबबाट। Bye bye.
तयार पारेको यो डकुमेन्ट्री हेर्नुहोस् है।
दिउँसो 2 बजेसम्ममा भवन उनीहरूको अधीनमा हुन्छ।
अन्तर्राष्ट्रिय मिडिया बीबीसीले भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनको विशेष गोप्य खुलासा बाहिर ल्याएको छ। जुन विशेष त्यो गोप्य भिडियो युट्युबबाट हटाउने योजना बनाइरहेको छ निर्वाचन आयोगले। हिजै निर्वाचन आयोगले प्रेस काउन्सिललाई चिठी लेखेर पठाइसकेको छ यो भिडियो डिलिट गर्नका लागि। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कतिजनाले यो भिडियो हेर्नुभयो र कतिजनाले हेर्न बाँकी नै छ होला। यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोस् र यो भिडियोलाई सेभ गरेर डाउनलोड गरेर आफ्नो मोबाइलमा राख्नुहोस्। भदौ 23 गतेको जेन्जी आन्दोलनमा विद्यार्थी पोसाकमा आएका विद्यार्थीहरूलाई गोली चलाउन आदेश दिने तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङ रहेको पुष्टि भएको छ। यसको जिम्मा चन्द्रकुबेर खापुङले मात्रै होइन, त्यति बेलाका गृहमन्त्री रमेश लेखकले पनि लिनुपर्छ र हेलिकप्टरमा भाग्ने प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यसको जिम्मा लिनुपर्छ। प्रहरीलाई मात्रै दोष लगाएर हुँदैन। त्यति बेला कैयौं प्रहरीहरू पनि मरेका थिए, घरबार विहीन भएका थिए, आफ्ना सुरक्षाका हतियारहरू लुटिएका थिए। त्यति बेलाको जिम्मा त्यो प्रहरीलाई मात्रै होइन। हुन त प्रहरी यति बेला धेरै नै बदनाम भएको छ। जेन्जी आन्दोलन त्यो भदौ 23 गते सरकारले त जनता गुमायो, 76 जना जनता गुमायो, तर त्यहाँ पनि एउटा परिवार छ। एउटा परिवारमा आमाले छोरो गुमाइन्, सन्तान गुमाइन्, आमाको कोख रित्तो भयो। अझै पनि आमाहरू सपनामा छोरो देख्छन्, अझै पनि मेरो छोरो आउँछ कि भन्दै पर्खिरहेका छन्।
उनीहरूको लागि त एउटा विद्यार्थी गयो, हाम्रो लागि त एउटा संसारै गयो। भित्रै मलाई रुनै आउँदैन क्या, मलाई गफ गरिराख्नु लाग्छ क्या, यहीँ छ भन्छु अनि म उसँग गफ गरिराख्छु, कतिखेर आउँछ छिटो आइज, मेरो मनमा त्यही मात्रै घुमिरहेको छ। स्कुलको ड्रेसमा मात्रै झझल्को आउँछ, ब्याग बोकेर आइपुग्छ भनेर। मैले त छैन भनेर मैले एक्सेप्ट पनि गरेको छु। अस्ति एक दिन सपना देखेको थिएँ, भगवान्सँग दुइटा हात थापेर मागेको मागेको थिएँ, यसरी आइज न भन्दै यसो गर्थेँ, मागेको मागेको थिएँ, त्यसरी आइपुग्दा हुन्थेँ।
यो चुनाव कुनै पार्टीलाई सत्तामा पुर्याउने होइन, देशको डिरेक्सन बदलिने चुनाव हो। यो कुनै व्यक्तिलाई जिताउने होइन, वर्षौंदेखि बिग्रिएको प्रणाली सुधार्ने मौका हो। यदि हामी फेरि भावनामा बग्यौं भने हामी फेरि अर्को 5 वर्ष गुमाउनेछौँ। तर यदि यसपटक सचेत भयौँ भने हामीले आफ्नो आगामी 5 वर्ष र भविष्य जित्न सक्छौँ। युवा मौन भयो भने पुरानो राजनीति सुरक्षित हुन्छ, युवा बोल्दाखेरि चाहिँ सत्ता असहज हुन्छ। याद राख्नुहोस्, भोट भनेको कागजको टुक्रा मात्र होइन, आफ्नो भविष्यको घोषणा हो। यो चुनाव रङ, जात, अनुहारको होइन, डिरेक्सनको चुनाव हो। अब डरले काम गर्दैन, अब लोभले काम गर्दैन, अब जातले काम गर्दैन, अब कामले मात्र काम गर्छ। यसपटक भोट हाल्नु भनेको सरकार छान्नु मात्र होइन, आफ्नो भविष्यको डिरेक्सन कोर्नु हो। यो एउटा मोड हो। अब यो मोड काटेर अगाडि बढ्ने कि फेरि घुमेर उही पुरानो बाटोमा पुग्ने, निर्णय तपाईँको हातमा छ। यदि अब पनि हामी उठेनौँ भने भोलि फेरि गुनासो गर्ने मात्र बाँकी रहन्छ। त्यसैले गुनासो होइन, निर्णय गरौँ, निराशा होइन, हस्तक्षेप गरौँ र सुरु गरौँ आफ्नो अमूल्य भोट हालेर। Please do vote in this election.